झन्डै 100 अरबको बजेटमा यसमा 50% भ्रष्टाचार हुन्छ भन्दा तपाईले मलाई नपत्याउन पनि सक्नुहुन्छ, हैन? किनभने तपाईलाई त्यो गहिराईमा, भ्रष्टाचारको गहिराईमा तपाई डुबुल्की मारेकै छैन। कहाँ कहाँबाट हुन्छ भ्रष्टाचार? हामीलाई लानुस् न, कुनै कटघरामा लानुहुन्छ कि कुनै छलफलमा लानुहुन्छ कि अथवा हामीलाई चाहिँ त्यो कहाँ हो त तपाईले देखेको भनेर लानुहुन्छ कि कसरी हुन्छ भ्रष्टाचार त हामीले देखेका छौँ नि। स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म कसरी सेटिङमा माफिया तस्करहरूलाई राखेर उनीहरूले चाहिँ यो सेटिङ गर्छन् र आएको बजेटको एउटै व्यवसायीलाई सम्पूर्ण ठेक्का मिलाइदिने गरी त्यो चाहिँ तर्जुमा गर्छन्। चाहे बोलपत्र होस्, चाहे तपाईको दरभाव पत्र होस्, चाहे क्याटलग खरिद भन्नुहोस् है, त्यो विभिन्न खालका चाहिँ खरिदहरूबाटै हुन्छ हुन चाहिँ। किनभने तपाईले जुन बजेट दिएर सरकारलाई बजेट दिनुहुन्छ, सरकारले स्थानीय निकायलाई बजेट दिन्छ, त्यो ओम्नी भनेको ठुलो कुरा होइन। पूर्व प्रधानमन्त्री नै हिरासतमा लिएर कारवाही गर्न थालिसके भनेपछि स्वास्थ्य क्षेत्रमा छुट्याइएको झन्डै 100 अरबको बजेटमा यसमा 50% भ्रष्टाचार हुन्छ भन्दा तपाईले मलाई नपत्याउन पनि सक्नुहुन्छ। यी ओम्नी सोम्नी, यी चाहिँ गिरिबन्धु, यो अर्को चाहिँ ऊ बन्धु हैन, यस्ता वाइट बडी, यी त चाहिँ झिना मसिना भइगयो नि भुटानी। अब यही नगरेर के गर्छ त यो सरकारले? स्वास्थ्य विभागमा 345 करोडको भ्रष्टाचार हुँदाखेरि त्यहाँ प्राय जसो सबै बोलपत्रहरू सिङ्गल बिडरको अवार्ड भएको छ, सिङ्गल बिडर अवार्ड। उनीहरूका वरिपरिका नाता गोता, उनीहरूका पार्टीका झोले चम्चे यससँग नाता लगाएका कमिसन दलाल बिचौलियालाई ठ्याक्क घरमा बोलाएर उहाँका चाहिँ परिवारका सदस्यलाई त्यसमा खटाएर अनि कहाँ के बजेट छ ल ल्या, अब कसरी गरिदिनुपर्छ ल ल्याऊ भन्ने, अनि त्यो बजेटलाई चाहिँ सिङ्गो दोहन गर्ने अहिलेसम्म भएको परिपाटी यही हो। स्पेसिफिकेसन चाहिँ तपाईको हुबहु क्याटलगै छापेर निकालेको हुन्छ र जुन जुन व्यवसायीसँग त्यो काम गर्नु छ त्यो व्यवसायीले चाहिँ गएर त्यो स्पेसिफिकेसनमा आफूले बनाएर दिने गरेको छ। अनि ऊभन्दा तलमाथि कहीँ केही रसो दीर्घ हुँदैन। वर्षमा झन्डै 40-50 अरबको भ्रष्टाचार कसले मिलेर गर्छ भने एउटा राजनीतिक दलको नेता जो प्रतिनिधित्व गर्छ मन्त्रालयमा हो त्यो मिलेको हुन्छ। त्यस पछाडि तपाईको कर्मचारीहरू सबै सेटिङमा हुन्छन् अनि तिनले प्राविधिकहरूलाई पनि मिलाएकै हुन्छ। त्यस पछाडि गएर बिचौलियाहरू हुन्छन्। अब एक लेयरमा चाहिँ यो मन्त्रीहरू र नेता र व्यवसायीको बीचमा एउटा बिचौलिया समूह छ। त्यसले चाहिँ दुईतिरको मन्त्रीहरू, सचिवहरू भनौँ न, यस किसिमका जिम्मेवार सरकारका तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू डाइरेक्ट खुलेर आर्थिक लेनदेनमा इन्भल्भ नहुने हुँदाखेरि तिनीहरूले बिचौलियाहरूलाई जो लगाएको हुन्छ त्यो बिचौलिया चाहिँ त्यसमा सक्रिय भएर यो बोलपत्रलाई सक्सेस बनाउनेतर्फ लाग्छन्, लागिरहेछन्। अब त्यसलाई अनुगमन गर्ने भनेर चाहिँ स्वास्थ्य मन्त्रालयमा कुनै टोली नै छैन। त्यो ओम्नी भनेको ठुलो कुरा होइन। त्यो ओम्नीको बेलामा भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले ओम्नीमा डिजाइन गरेर फ्लाइटहरू चाहिँ बुक गरेर यस्तो यस्तो चाहिँ चर्चिकाला गर्नुभयो। त्यसको अपराध लाग्छ उहाँहरूलाई। कोही बुझेर बुझ पचाएर बसेका छन्, कोही बुझ्दै नबुझेर त्यसै जान्ने भएका छन्। अहिले मन्त्रीलाई कुनै धेरैजसो मन्त्रीहरूलाई हामीले सल्लाह दियो भने होइन, हामी पनि गुच्चा खेलेर आएका होइन नि, है हामी पनि चाहिँ केही न केही जानेर बुझेरै आएका हौँ नि, हामीलाई धेरै सिकाउनु पर्दैन तपाईँहरूले, हामीलाई थाहा छ भन्ने यस्तो ओठे जवाब पनि दिने गर्छन्। स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म कसरी सेटिङमा माफिया तस्करहरूलाई राखेर उनीहरूले चाहिँ यो सेटिङ गर्छन् र आएको बजेटको एउटै व्यवसायीलाई सम्पूर्ण ठेक्का मिलाइदिने गरी त्यो चाहिँ तर्जुमा गर्छन्। चाहे बोलपत्र होस्, चाहे दरभाव पत्र होस्, चाहे क्याटलग खरिद भन्नुहोस्, त्यो विभिन्न खालका चाहिँ खरिदहरूबाटै हुन्छ हुन चाहिँ। स्वास्थ्य क्षेत्रमा छुट्याइएको बजेटको झन्डै 100 करोड 100 अरबको बजेट हुन्छ है, 85-86 अरब र बाहिरी अनुदान यताउता गर्दाखेरि झन्डै 100 अरबको बजेटमा यसमा 50% भ्रष्टाचार हुन्छ भन्दा तपाईले मलाई नपत्याउन पनि सक्नुहुन्छ, हैन? किनभने तपाईलाई त्यो गहिराईमा, भ्रष्टाचारको गहिराईमा तपाई डुबुल्की मारेकै छैन। कहाँ कहाँबाट हुन्छ भ्रष्टाचार? हामीलाई लानुस् न, कुनै कटघरामा लानुहुन्छ कि कुनै छलफलमा लानुहुन्छ कि अथवा हामीलाई चाहिँ त्यो कहाँ हो त तपाईले देखेको भनेर लानुहुन्छ कि?
कसरी हुन्छ भ्रष्टाचार त हामीले देखेका छौँ नि। स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म कसरी सेटिङमा माफिया तस्करहरूलाई राखेर उनीहरूले चाहिँ यो सेटिङ गर्छन् र आएको बजेटको एउटै व्यवसायीलाई सम्पूर्ण ठेक्का मिलाइदिने गरी त्यो चाहिँ तर्जुमा गर्छन्, चाहे बोलपत्र होस्, चाहे तपाईँको दरभाव पत्र होस्, चाहे क्याटलग खरिद भन्नुहोस् है, त विभिन्न खालका चाहिँ खरिदहरूबाटै हुन्छ हुन चाहिँ। किनभने तपाईँले जुन बजेट दिएर सरकारलाई बजेट दिनुहुन्छ, सरकारले स्थानीय निकायलाई बजेट दिन्छ, त अन्य कार्यान्वयन गर्ने संस्थाहरूलाई जो बजेट दिनुहुन्छ, जस्तो यहाँ भनौँ भने केन्द्रमा चाहिँ नि स्वास्थ्य सेवा विभाग भन्ने छ, त्यसले चाहिँ अब खरिदको केन्द्रीय लेभलको खरिदको आयोजना गर्छ, त्यसमा पनि व्यवस्थापन विभाग भन्ने छ, त्यसभित्र पनि खरिद महाशाखा छ है, त्यसमा एउटा टिम बनाइएको छ। अब त्यहाँ के को लागि बजेट दिने भनेर चाहिँ त्यो बजेटको प्लान गरिएको छ, यो सामान यो वर्ष यति खरिद गर्ने, यति रकमको यति गर्ने भन्ने छ है। कतिपय कुराहरू यो प्राविधिक पनि हुनसक्छ अथवा तपाईँलाई नबुझ्न पनि सक्छ। त्यसैले हाम्रो के भनाइ छ भने यो एउटा व्यक्तिले चाहिँ भनेका कुरा सबै बुझाउन पनि सकिँदैन आम जनतालाई, इभेन डाक्टरलाई, तपाईँको प्राविधिकलाई, तपाईँको मन्त्रीलाई, सचिवलाई पनि बुझाउन सकिँदैन। कोही बुझेर बुझ पचाएर बसेका छन्, कोही बुझ्दै नबुझेर त्यसै जान्ने भएका छन्। अहिले मन्त्रीलाई कुनै धेरैजसो मन्त्रीहरूलाई हामीले सल्लाह दियो भने होइन हामी पनि गुच्चा खेलेर आएका होइन नि है, हामी पनि चाहिँ केही न केही जानेर बुझेरै आएका हुने, हामीलाई धेरै सिकाउनु पर्दैन तपाईँहरूले, हामीलाई थाहा छ भन्ने यस्तो ओठे जवाब पनि दिने गर्छन् है। थाहा केही छैन, थाहा के छ तिनीहरूलाई भने उनीहरूका वरिपरिका नाता गोता, उनीहरूका पार्टीका झोले चम्चे यससँग नाता लगाएका कमिसन दलाल बिचौलियालाई ठ्याक्क घरमा बोलाएर उहाँका चाहिँ परिवारका सदस्यलाई त्यसमा खटाएर अनि कहाँ के बजेट छ ल ल्याऊ, कसरी गरिदिनुपर्छ ल ल्याऊ भन्ने, अनि त्यो बजेटलाई चाहिँ सिङ्गो दोहन गर्ने। अहिलेसम्म भएको परिपाटी यही हो। गत वर्ष 2 वर्ष 3 वर्ष अगाडिदेखि हामी यो कुराको विरोध गर्दैछौँ। स्वास्थ्य विभागमा 345 करोडको भ्रष्टाचार हुँदाखेरि त्यहाँ प्रायःजसो सबै बोलपत्रहरू सिङ्गल बिडरको अवार्ड भएको छ, सिङ्गल बिडर अवार्ड। किनभने एउटा सामानको स्पेसिफिकेसन निकाल्यो अनि त्यो स्पेसिफिकेसन, त्यो टेन्डर, त्यो चाहिँ एउटै जसलाई दिनुपर्ने हो त्यसको मात्रै मिल्ने, अरूलाई मिल्ने नमिल्ने, प्रतिस्पर्धै नहुने है। त्यो भएपछि त अनि अब अरूले त भागै लिन नपाउने। त्यो कुरा कहाँ गएर जोडिन्छ भने देशको यो खरिद ऐन, खरिद गर्ने निकाय जो सार्वजनिक खरिद ऐन 2063 छ हैन, त्यसलाई विभिन्न वर्षहरूमा त्यसलाई संशोधन पनि गरिएको छ। त्यो संशोधन गरेर झन्झन जटिल बनाउँदै लगेछ। जस्तो भनौँ न, एउटा ठेक्कापट्टा गर्ने ठुल्ठुला प्रोजेक्टहरू निर्माणका, बाटो पुलदेखि लिएर तपाईँको हाइड्रो पावरहरू, यी सबै ठुल्ठुला भवनहरू निर्माण गर्ने पनि त्यही ऐन, अनि अत्यावश्यक औषधि, लाइफ सेभिङका इक्विपमेन्टहरूको सप्लाई गर्ने पनि त्यही बोलपत्रको डकुमेन्टको फर्मेट फलो गर्नुपर्ने। अब एउटै टेन्डर पनि तपाईँको पास हुनुपर्ने हैन, एउटै टेन्डरलाई पनि तिनीहरूले पास गर्छन्। अनि स्पेसिफिकेसन चाहिँ तपाईँको हुबहु क्याटलगै छापेर निकालेको हुन्छ र जुन जुन व्यवसायीसँग त्यो काम गर्नु छ त्यो व्यवसायीले चाहिँ गएर त्यो स्पेसिफिकेसनमा आफूले बनाएर दिने गरेको छ, आफैले बनाएर दिन्छ स्पेसिफिकेसन। अनि ऊभन्दा तलमाथि कहीँ केही रसो दीर्घ हुँदैन। अनि त्यसमा दुईटा बोलपत्रको व्यवस्था, डबल इन्भेलप सिस्टम, त्यो चाहिँ एउटा प्राविधिक एउटा आर्थिक। अनि ती सबैलाई लगेर तपाईँको 5वटा 6वटा एक त हाल्नै सक्दैनन्, हाल्नै नसक्ने जसो तसो गरेर टेन्डर जबरजस्ती हालेछन् भने पनि तिनलाई प्राविधिकमै पहिलो चरणमा आउट गरिदिइहाल्छ। त्यसको मूल्याङ्कन, त्यसको चाहिँ नि तपाईँको आर्थिक मूल्याङ्कनै खोल्दैन, अनि गएर एउटै टेन्डर गएर आर्थिक प्रस्ताव खोलिन्छ। यो परम्परा, यो परिपाटी हैन। यस्तो किसिमको व्यवस्थाका कारणले गर्दा वर्षमा झन्डै 40-50 अरब को भ्रष्टाचार कसले मिलेर गर्छ भने एउटा राजनीतिक दलको नेता, हैन, त्यो दलको नेता जो प्रतिनिधित्व गर्छ मन्त्रालयमा हो, त्यो मिलेको हुन्छ। त्यस पछाडि तपाईको कर्मचारीहरू सबै सेटिङमा हुन्छन् अनि तिनले प्राविधिकहरूलाई पनि मिलाएकै हुन्छ। त्यस पछाडि गएर बिचौलियाहरू हुन्छन्। अब एक लेयरमा चाहिँ यो मन्त्रीहरू र नेता र व्यवसायको बीचमा एउटा बिचौलिया समूह छ। त्यसले चाहिँ दुईतिरको मन्त्रीहरू, सचिवहरू भनौँ न, यस किसिमका जिम्मेवार सरकारका तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू डाइरेक्ट खुलेर आर्थिक लेनदेनमा इन्भल्भ नहुने हुँदाखेरि तिनीहरूले बिचौलियाहरूलाई लगाएको हुन्छ। त्यो बिचौलिया चाहिँ त्यसमा सक्रिय भएर यो बोलपत्रलाई सक्सेस बनाउनेतर्फ लाग्छन्, लागिरहेछन्, हैन। अब त्यसलाई अनुगमन गर्ने भनेर चाहिँ स्वास्थ्य मन्त्रालयमा कुनै टोली नै छैन। नेपालको इतिहासमा, नेपालकै इतिहासमा यो खरिद प्रणालीमा भ्रष्टाचार भयो, त्यसलाई अनियमितता भयो, हैन, त्यहाँ चाहिँ जनताले स्वास्थ्य उपचार पाएनन्, त्यहाँ गलत क्रियाकलाप भइरहेको छ भनेर एउटा पनि चाहिँ कर्मचारीलाई कारवाही गरेको इतिहास छैन, रेकर्ड छैन। यो अख्तियार भन्ने झन् एउटा अर्को चाहिँ तपाईँको संस्था छ, जनताले धेरै आशा गरेको, यसले पनि खासै काम गर्दैन। अझ विडम्बना कस्तो छ भने त्यहाँ पनि केही आयुक्तहरू छन्, हैन, जहाँ चाहिँ मन्त्रालय बाँडिँदो रहेछ, कृषि, भूमि सुधार, सिँचाइ, जलस्रोत, गृह, स्वास्थ्य, परराष्ट्र आदि हेर्ने चारजनाकै कति पाँचजना चारजना हो क्या र त्यहाँ चाहिँ आयुक्तहरू ज्यूहरू हुनुहुन्छ। त्यस पछाडि एउटा महान्याय के अरे प्रमुख आयुक्त। अब त्यो मन्त्रालय बाँडेपछि आफ्नो मन्त्रालयमा आएका फाइलहरूको अन्तिम निर्णय गर्ने ती आयुक्तज्यूहरूलाई दिएको छ। अब उहाँहरूको पनि इन्ट्रेस्ट नभएको होइन। एकजना आयुक्त राजनारायण पाठक भन्ने त पक्राउनै पर्नुभयो, बीचबीचमा अरू पनि धेरैलाई पक्राउ गरेको छ। त्यो बीचमा हामी कैयौँ आयुक्तहरूको गतिविधिहरू हामी निहालेर बसेकै छौँ, हैन। अब अनुसन्धान त गर्छन् त्यहाँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा चाहिँ नि अनुसन्धान अधिकृत तोकेर धेरै मेहनत गरेर अनुसन्धान गर्छन्, फाइल खडा गर्छन्, त्यसलाई चाहिँ नि तपाईँको मुद्दा लाने कि नलाने भनेर चाहिँ त्यसको बहस त्यहाँ चाहिँ छलफल हुन्छ। धेरैजसो त मुद्दा लाँदैन, त्यो नलाने कारण पनि छ त्यहाँ, है, त्यहाँ नलाने कारण छ, त्यहाँ पनि चाहिँ बिचौलिया त्यहाँसम्म पुगेका छन्। लगिहाले भने पनि मुद्दा चाहिँ जित्नै नसक्ने फितलो। त्यसपछि आउँछ फेरि न्यायालय, उनीहरूले लगेर विशेषमा जाने हो। अब विशेषमा गएपछि यो न्यायालय, यो हाम्रो अर्धन्यायिक संरचना, संवैधानिक न्यायालय, यी सबैले चाहिँ देश लुटेका छन्, अहिलेसम्म लुटेर खाएका छन्, नेता मुखदर्शक भएका छन्, है, जनता तलबाट कराइरहेका छन् एक थरी, तर खोइ सुनिन्छ, सुनिँदैन। त्यसो हुनाले गर्दाखेरि अब यो भनेर त यो त ठुलो चाहिँ महाभारतको पुस्तक जस्तो बन्छ, यो लेखेर साध्य नै छैन। अब सार्वजनिक खरिद ऐनमा कस्ता कस्ता चाहिँ नीति नियम छन्, बनाएका राखेका छन्, है। पहिला केही ठेकदारहरू नै तपाईँको मन्त्री भएका थिए, जसले चाहिँ त्यो सार्वजनिक खरिद ऐन संशोधन गरेका छन्। त्यसमा चाहिँ तपाईँको यतिको टेन्डर हाल्दाखेरि यतिको टर्नओभर भएको कागज पेस गर्नुपर्ने, राजस्व के अरे तपाईँको कर कार्यालयबाट त्यो ल्याउनु पर्ने छ। अब तपाईँको 10 करोडको खरिद गर्नु छ भने 8 करोडको एउटै ठेक्का पनि माग्न सक्ने व्यवस्था बनाइदिएको छ। चाहे वर्षभरिमा उसले 50 करोड बनाओस्, त्यसले हुँदैन, महिनाको 1-1 करोड, 2 करोड, 5 करोड गरेर 10 करोड 50 करोडको गरे पनि उसलाई सिङ्गल कन्ट्र्याक्ट चाहिँ माग्न सक्ने अधिकार त्यहाँ दिएको छ। अनि त्यस्ता त्यस्ता अब औषधि व्यवस्था सरी स्वास्थ्य विभागले यस्तै 79मा हैन, 79 पछाडि यस्तै यस्तै चाहिँ तपाईँको टर्नओभर राखिदिएको थियो। कुनै कुनैमा त 15 करोड 20 करोडको तपाईँको सिङ्गल या डबल बढीमा कन्ट्र्याक्ट गरेको हुनुपर्ने भनेर राखेको छ। त्यो भनेपछि यो सबै नीतिगत भ्रष्टाचार भइरहेको छ, हैन।
अनि त्यो सार्वजनिक खरिद ऐन नै भ्रष्टाचार मैत्री छ, त्यो यिनै नेता र कर्मचारी मिलेर बनाएका हुन् है, कर्मचारीले नै बनाएको हो, ड्राफ्ट बनाएको हो। त्यसको इसारा चाहिँ तपाईँको नेताहरूले दिएका छन्। त नेता पनि ठेकदार पनि नेताहरू कुनै धेरै जसो मन्त्री भएर आएका छन्, अनि उनलाई सबै थाहा छ के गर्दा हुन्छ के गर्दा हुँदैन। त्यसले गर्दाखेरि देशमा यस्तो चाहिँ अवस्था, कहाली लाग्दो अवस्था छ। अब जनताले चाहिँ सामान्य हेरौँ न, केही वर्ष अगाडि जाजरकोटतिर झाडा पखाला लागेरै 14 जनाको चाहिँ मृत्यु भइसकेको घटना थियो। कहीँ ज्वरो आएर सामान्य रुगाखोकी लागेर है। अब कोभिडका कुरा गरौँ भने कोभिडमा त धेरैले ज्यान गुमाउनु भयो। त्यो भ्याक्सिन राख्ने रेफ्रिजरेटरहरू सबै युनिसेफले दिएको हो, त्यसमा हामीले पनि ठाउँ ठाउँमा ढुवानी गरेर इन्स्टल गरेर पुर्यायौँ। त देशको अवस्था यो छ। त्यो त महामारी भयो, ल अन्य महामारी आउँदा पनि यस्तै हुन्छ है। त्यसले गर्दाखेरि सामान्य रुगाखोकी, ज्वरो, झाडा पखाला लागेर सुत्केरी गर्भवती महिलाहरूलाई टाइममा पुर्याउन नसकेर है त्यसरी चाहिँ नि अब मान्छे मरिरहेका छन्, त्यो देखिरहेको छ। अनि यहाँ खर्चका ठुला ठुला बजेट बनाउँछन्, अनि त्यो बजेट खप्पै खान्छन्। यो सुदूरपश्चिमतिर 2 वर्ष 3 वर्ष अगाडि हो, सुदूरपश्चिममा अब त्यहीँ अछाम बाजुरातिर बझाङतिर चाहिँ सुत्केरी आमालाई एउटा कपडामा बेरेर ल्याउँदै गरेर बाटैमा उहाँको चाहिँ मृत्यु भएको थियो। त्यही ठाउँमा चाहिँ त्यो फोहोर मैलालाई डिस्पोज गर्ने, स्टरलाइज गर्ने मसिन जसको दाम 2 करोडभन्दा माथिको छ, त्यो चाहिँ विकट विकट जिल्लाहरूमा पठाएको 7-8वटा मेसिन त्यसरी चाहिँ पठाएर त्यो चाहिँ त्यहाँको लेखा समितिले छानबिन गर्दै थियो। अब लेखा समितिले त्यसलाई चाहिँ भ्रष्टाचार अनियमितता ठहर गरेको कुरा चाहिँ हामी मिडियामा आएका छौँ। यो भन्न खोजेको के हो भने जुन चिज अति जरुरी छ, अति अपरिहार्य छ, त्यो चिज, त्यो वस्तुहरू, त्यो स्वास्थ्य सामग्रीहरूलाई सञ्चालन गर्ने जनशक्ति छ कि छैन, त्योभन्दा बढी आवश्यकता के छ, त्यो आवश्यकता निर्धारण नगरिकन यो खरिद गर्ने प्रणाली यहीँ भरतपुरमा कैयौँ तपाईँको न्युरो नेभिगेसनको उपकरणहरूको चाहिँ सिल नै चाहिँ त्यो बट्टै खोलिएको छैन भन्ने कुरा पछिसम्म आएको थियो होइन। यस्ता यस्ता चिजहरू अरू टाढा के जाने। मैले एउटा एनेस्थेसियाको टेन्डर पाएको थिएँ, अनि मलाई लगेर भने कि त्यो पाटनको मानसिक अस्पतालमा लगेर एउटा जोडिदिनुहोस् पर्यो भने। अब चाहिँ त्यहाँ लाने सुविधा पनि थिएन, बोकेर यताउता गरेर लिएर गएँ। लिएर जाँदा गएर हेर्छु त त्यहाँको अपरेसन थिएटरै छैन। अपरेसन थिएटर नभएको ठाउँमा पनि अब मेसिनको आवश्यकता भनेर लगेर नेताले आफ्नो पहुँचमा, यो देशभरि यस्तो छ, नेताले आफ्नो पालिकामा ठुला ठुला मसिनहरू पुर्याएका छन्। त्यसले गर्दाखेरि हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने यत्रो राज्य कोष खर्च हुँदा पनि जनताले सेवा किन पाएनन्? विशेषज्ञ सेवा चाहिँ गाउँमा बस्नेले किन पाउँदैन? तिनीहरू चाहिँ यहाँका चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू जो राज्यले पनि खर्च गरेर पढाएर ल्याएर चाहिँ स्वास्थ्य उपचारमा लगाएको छ, तिनीहरू किन जाँदैनन्? यहाँका ठुला ठुला डाक्टरहरूलाई चाहिँ ठुलो हस्पिटल, सरकारी हस्पिटलको चाहिँ तपाईँको नियुक्ति चाहिन्छ, त्यहाँ गरेको काम गरेको, वीर हस्पिटलमा फलानु डिपार्टमेन्टमा काम गर्ने यो डाक्टर भनेर उहाँको लोगो राखेर नर्सिङ होम र क्लिनिकमा चाहिँ उहाँ 1 बजे टक्रक्क 2 बजे टक्रक्क आउनुहुन्छ। हस्पिटल चाहिँ चाहिएको छ, तर त्यो नाम बेच्नको लागि, कामलाई होइन। त्यसले गर्दाखेरि त्यस्तो सुविधा सेवा उहाँ दिने कि नदिने? र हाम्रो त भनाइ स्वास्थ्य सङ्घको के छ भने, सङ्घको कि चिकित्सकलाई उपचार सेवामै लगाउनुपर्छ, उपचार सेवामा चिकित्सकहरूलाई प्रयोग गर्नुपर्छ। यो खरिद बिक्री गर्ने, यी प्रशासनिक काम हेर्ने, यस्तो काममा चाहिँ उहाँलाई लगाए। अहिले हेर्नुहोस् त, अहिले पनि यो जेन्जीको सरकार पछाडिको सरकारले कमसेकम पनि 30-40 जना डाक्टरहरूलाई निलम्बन गरिसकेको छ, मुद्दा लगाएर, अभियोजन गरेर, विभिन्न ठाउँबाट अभियोजन गरेर त्यति लगाइसकेको छ। मुद्दा त जित्लान्, फर्केर आउलान्, तलब पनि खालान्, सेवामा प्रवेश पनि गर्लान्, तर 40-50 जना डाक्टरहरू, त्यस्तै प्यारामेडिक्सहरू, त्यस्तै कर्मचारीहरू त ती सबै निलम्बन भए अनि बेतलबी भए, पछि आएर मुद्दा जितेर तलब खाने भए।
त्यसले गर्दाखेरि यो काममा यो चिकित्सकहरूलाई र यो चिकित्साजन्य चाहिँ सेवामा संलग्न कर्मचारीहरूलाई यो खरिद बिक्रीको जिम्मै नदिनुहोस्। राय सल्लाह दिने अथवा कुन रोल हुन्छ उहाँहरूलाई त्यो दिने हैन, त्यस्तो गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यो भन्दै गर्दाखेरि डाक्टर जति जम्मै आफ्नो पेसा कर्म छोडेर यही खरिद बिक्रीकै डिजी हुने, डाइरेक्टर हुने, सचिव हुने, मेसु हुने र कुनै न कुनै पदमा बस्ने, मन्त्रालयको ठुल्ठुला पदमा ओगटेर बस्ने, नीति निर्माणमा बस्ने, योजनामा बस्ने हो, यस्ता खालको चाहिँ गतिविधि हुँदाखेरि जनताले उपचार सेवा पाएका छैनन्। नेपालमा 30-32 हजार डाक्टरहरू चिकित्सक छन् भन्छ, 3 करोडको जनसङ्ख्या, कति त पाला विदेशमा छन्, तर पनि एकजनालाई 10-15वटा, 10-15 जनामा एउटा डाक्टर पढ्ने अवस्थामा त्यही पनि त्यसलाई खरिद बिक्रीतिरै लगाइदिनु भयो भने अब देशमा कसले उपचार दिन्छ? यो हाम्रो चाहिँ समस्या छ। त्यसले गर्दाखेरि हामीले स्वास्थ्यको जटिलता बुझेका छौँ, जनताले सेवा नपाएको कुरा बुझेका छौँ, किन सेवा पाउँदैन भन्दाखेरि समस्या यहाँ छ भनेर बुझेका छौँ। दिएको बजेट जति जम्मै भ्रष्टाचारमा हुन्छ, कसरी स्वास्थ्य सामग्री चाहिँ तपाईँको जनता समक्ष पुग्छ र? अनि फेरि कागज पत्र त्यो यताउता यति जटिलता ल्याइदिएको छ। अब बिमाका कुरा, कतिपयले बिमाको कुरा बुझेर नबुझेर होइन, यो बिमा त लोकप्रियता, सस्तो लोकप्रियतामा यसलाई लगेको छ, बिमाको यथार्थता बुझेकै छैन कतिले। अब 1 लाख, म एउटा भन्छु, 2500 रुपियाँको चाहिँ बिमा गरेपछि 1 लाख रुपियाँ वर्षमा चाहिँ त्यो सुविधा पाउने भनेको छ। एउटा कुनै बिमारी चाहिँ गयो सामान्य खालको अथवा कुनै चाहिँ समस्या लिएर त्यो हस्पिटलमा गयो भने त्यो 1 लाख रुपियाँले एकै दिनमा सकिदिन्छ त्यो हस्पिटलले। त्यसलाई सिटी पनि गराउँछ, त्यसलाई एमआरआई पनि गराउँछ, त्यसलाई रेडियोलोजीका अरू अल्ट्रासाउन्ड पनि गराउँछ, इन्डोस्कोप पनि गराउँछ, अनि भएभरका सारा ल्याबका टेस्ट महँगा महँगा टेस्ट गराउँछ। अनि त्यस पछाडि त्यो 1 लाखले एक दिन पनि पुग्दैन, अनि पैसा पाइन भनेर चाहिँ सरकारसँग हार गुहारी गर्छ। अहिले हाम्रो बजारमा भनौँ न सरकारबाट चाहिँ सुन्नमा आएको 23-24 अरब पैसा चाहिँ स्वास्थ्य बिमाले तिर्नु पर्छ, स्वास्थ्य बिमाको लागि। अब तपाईँ यो 10 लाख थपिदिनुहोस्, 50 लाख बिमा पुर्याइदिनुहोस् र निजी क्षेत्र, यी सरकारी क्षेत्र, यी क्षेत्र, यो क्षेत्र सबैलाई चाहिँ स्वास्थ्य बिमा गर्ने गराउने सुविधा दिनुहोस्, यिनले त्यो सबै पैसा एकै दिनमा खाइदिन्छन्। हो, यो जटिलतातर्फ मैले मेरै परिवारका सदस्यलाई उपचार गर्न लाँदा स्वास्थ्य बिमामा यो मैले देखेको छु, हरेकले यो भोगेको छ। अनि यो बिमालाई पनि अलिकति वैज्ञानिक ढङ्गले लानु पर्यो नि, कसले कतिको सुविधा लिने होइन, कुन कुन क्षेत्रमा गर्ने। त्यसले गर्दाखेरि यो अव्यवहारिक ऐन कानुनका निर्माता, यी चाहिँ भ्रष्ट कर्मचारी, यी दलाल बिचौलियाहरू, यी चाहिँ भ्रष्ट चाहिँ नीति निर्माणमा चाहिँ ध्यान नदिने यी नेताहरू, यिनका कारणले यी नेपाली जनताले अत्यन्तै शास्ति खपिरहेछन्। अब कुनै न कुनै दिन त यस्तो आउला भन्ने छ। अब अहिले आयो कि आएन मलाई थाहा छैन। यो समय यो सरकारले, मैले वर्तमान सरकारका स्वास्थ्य मन्त्रीसँग पनि फोनमा संवाद चाहिँ गरेँ र केही आफ्ना सुझावहरू पनि म उहाँको यहाँ प्रधानमन्त्रीलाई नै चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री नै चाहिँ हिरासतमा लिएर कारवाही गर्न थालिसके भनेपछि यी ओम्नी सोम्नी, यी चाहिँ गिरिबन्धु, यो अर्को चाहिँ ऊ बन्धु होइन, यस्ता वाइट बडी, यी त चाहिँ झिना मसिना भइगयो नि भुटानी। अब यही नगरेर के गर्छ त यो सरकारले, के गर्छ त? त्यो ओम्नी भनेको ठुलो कुरा होइन। त्यो ओम्नीको बेलामा सम्झाइहाल्नुभयो तपाईँले, भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले सबैलाई यो कोभिडको बेला बोलाउँदा म त्यहीँ थिएँ है। यो एउटा डिजाइनमा गरेको काम हो, म त्यहीँ छु। उहाँलाई भने म बहिष्कार गरेर हिँडेँ त्यो बैठक, तपाईँहरू जस्तो मान्छे नहुँदा पनि हामीले चाहिँ हामीलाई कुनै किसिमको बाधा हुँदैन भनेर पनि भने मलाई त्यहाँ। त्यसले गर्दाखेरि त्यो त डिजाइनमा गरेको नि, सबैसँग चाहिँ यो स्वास्थ्य सेवा विभागले कोभिडमा आवश्यक पर्ने जोसँग जति स्टक थियो, मसँग यति छ, उति छ, उति छ, उति छ, सबले चाहिँ नि आफ्नो लिस्ट दिइसकेको थियो, मूल्य दिइसकेको थियो। स्वास्थ्य सेवा विभागको तत्कालीन डिजी डाइरेक्टर को हुनुहुन्छ होइन, अहिले सम्झिन पनि सकिन्छ, उहाँलाई सोधे भइहाल्यो नि। तर उहाँहरूले त्यो सबैलाई चाहिँ बाइपास गरेर ओम्नीमा डिजाइन गरेर तपाईँको फ्लाइटहरू चाहिँ बुक गरेर यस्तो यस्तो चाहिँ चर्तीकाला गर्नुभयो। त्यसको अपराध लाग्छ उहाँहरूलाई। डिजाइन गरेर सामान ल्याऊ भने सामान ल्यायो, ल्याएपछि विवाद पऱ्यो, विवाद भएपछि त्यसको त सारा भुक्तानी रोकिएर गयो। थियो होला त्यसको पनि होइन, आफ्नो साउ त थियो नि त, लागत मूल्य त थियो नि, अनि नाफा कसले खाए बाँडेर त्यहाँ। यी त नेता पनि होइनन् कि यी त अपराधी नै हुन्। यिनलाई नेता भन्न हुन्न, यी अपराधी हुन्। यी धेरै मान्छे मरे त्यतिखेर कोभिडको बेलामा होइन, त्यो सामान्य खालको ट्रिटमेन्ट नपाएर पनि धेरै मानिसहरूले ज्यान गुमाउनु पर्यो। रोगले भन्दा पनि यिनीहरूका शास्ति खपेर क्या, त्यो आइसोलेसनहरू बनाएर त्यो कता चाहिँ हस्पिटलमा भित्रभित्र राखेर मानसिक शारीरिक तनावहरूले गर्दा पनि धेरै मान्छे मरेका छन्। अक्सिजनमा यिनीहरूले ब्रह्म लुट गरेनन् कि, सिलिन्डरका सिलिन्डरमा पैसा खाएनन् कि होइन, त्यस्तो अरू इन्जेक्सनहरू थिए त्यो इन्डियाबाट ल्याउने हो, त्यस्तामा चाहिँ नि तपाईँको 4000 5000 पर्ने इन्जेक्सनलाई रेमडेसिभिर जस्ता औषधिहरू तपाईँको 60,000 80,000सम्म चाहिँ नि त्यसरी किनेर पनि मान्छेले चाहिँ नि त्यो प्रयोग गर्नु पर्यो त्यस्ता इन्जेक्सनहरू है। त्यसले गर्दा यी व्यवसायी पनि होइनन्, ती नेता पनि होइनन्, ती अपराधी हुन्। ती अपराधीलाई चाहिँ यो मुद्दा हुन्छ नि, देवानी मुद्दा, यो चाहिँ नि यताउता मुद्दा होइन। यिनलाई चाहिँ नि तपाईँको जनता मारेकै बराबर ज्यानमारा सरहको यिनीहरूलाई चाहिँ नि सजाय दिनुपर्छ। सामाजिक सञ्जाल मार्फत चाहिँ पेस गरेको छु, उहाँले आएर सुझावहरू दिन चाहिँ सल्लाह दिनुभएको छ। अब कहीँ पनि अभिभावक राम्रो भयो, सुनिदिने मान्छे राम्रो भयो, उहाँसँग ज्ञान भयो, उहाँले त्यो चाहिँ कुरा मनन गर्नुभयो र यो कुराहरू देशमा लागू गर्दाखेरि जनताले स्वास्थ्य उपचारको पहुँचमा आम जनतालाई पुर्याउन सकिन्छ भन्ने उहाँहरूमा त्यो इच्छा शक्ति जागृत भयो भने हुने हो, नभए फेरि त यही अवस्था केही समयको चटक भन्दा परतिर यो हुनेवाला छैन। जनताले यसै गरी भोग्छन् र फेरि अर्को क्रान्ति देशमा आउँछ नै होइन, फेरि क्रान्ति त आउँछ नै। जनताले चाहिँ कुनै न कुनै दिन आफ्नो हक अधिकारको सुरक्षाको लागि आफैले केही न केही व्यवस्था गर्ने दिन पनि आउन सक्छ। र म छोटोमा, छोटो त होइन, यो लामै भयो होला। अब यहाँ गर्नुपर्ने कुराहरू चाहिँ के हो भने स्वास्थ्य मन्त्रालय र स्थानीय सरकारका स्वास्थ्य क्षेत्रमा काम गर्ने निकायहरूमा एउटा चाहिँ नि स्वास्थ्यसँग सम्बन्धित सुझाव, सल्लाह, राय, परामर्श लिने, अनुगमन गर्ने, गुनासो सुन्ने र अनियमितता भएको रहेछ भने दण्डित गर्ने र त्यस किसिमका नीति निर्माण गर्ने एउटा चाहिँ अधिकार सम्पन्न उच्च स्तरीय आयोग समिति बन्नपर्छ, जसमा केही विज्ञहरू पनि राखेर र निजी क्षेत्रका व्यवसायीहरूलाई पनि समावेश गरेर एउटा चाहिँ यस्तो किसिमको समिति केन्द्रदेखि तपाईँको स्थानीय सरकारसम्म यो बन्यो भने अनि त्यहाँ गएर कुरा गरिन्छ। यो मिडियामा मासमा आएर हैन जनतालाई यो कुरा बुझाउन पनि सकिँदैन अहिले झट्टै, र त्यो खालको संरचना बनाउन अति जरुरी छ। त्यो नै एकमात्र पहिलो स्टेप हो अनि त्यसैले गर्छ सम्पूर्ण चाहिँ नीति निर्माण तह जनतामा स्वास्थ्यलाई आम जनताको पहुँचमा पुर्याउन सक्ने खालको नीति त्यहीँबाट बन्छ र त्यो सबैलाई एउटा स्वीकार्य खालको बन्न सक्नेछ भन्ने मैले आशा भरोसा राखेर जनताले मत दिएर पठाएका छन्। जनताले केही बुझे कि त हगि, जनता भन्दा अरू चाहिँ कुरा बुझिएको छैन। अब सडकमा देखिएका यी भिडभाड, यी प्रदर्शन, यो प्रहरी प्रशासन पक्राउ दक्राउ, यी चाहिँ कुराहरू एकातिर छ। अब यसले चाहिँ त्यो मापदण्ड निर्धारण गरिहाल्छ भन्ने छैन। तर हामीले पहिलाका सरकारका मन्त्रीहरू, हरेक मन्त्रीलाई भेट्यौँ त हामीले, सबै मन्त्रीहरूलाई अहिलेसम्म गत अहिले भर्खरै यहाँबाट जेनजीभन्दा अगाडिको मन्त्री प्रदीप पौडेल जो काङ्ग्रेसबाट चाहिँ हुनुहुन्छ, अहिले महामन्त्री बन्नुभएको छ, उहाँलाई पनि 3 पल्ट त भेटेकै हो नि।
उहाँलाई काङ्ग्रेसले महामन्त्री बनायो। उहाँ चाहिँ एउटा सक्षम बुद्धिजीवी युवा नेता र चाहिँ काङ्ग्रेसको युवाहरूको मन जितेका व्यक्तित्व हुनुहुँदो रहेछ, जसले गर्दा उहाँ महामन्त्री बन्न सफल हुनुभयो। त त्यस्तो व्यक्ति त स्वास्थ्य मन्त्री पाएकै थियो नि त, उहाँले के सुधार गर्नुभयो? केही त सुधार गर्नु भएन नि। उहाँका बारेमा पनि विभिन्न टीका टिप्पणी छ। उहाँले पनि कसलाई मान्छेहरूलाई चाहिँ खटाएको, यो गरेको, यहाँ जाउँ, मलाई भेट्न जाउँ, उहाँको फलानु नाता पर्नेलाई भेटौँ, यो धन्दा हामीबाट हुँदैन। यस्ता किसिमका गतिविधिमा हामी संलग्न हुँदैन। मैले अहिले भने जति कुराहरू उहाँलाई लेखेरै दिएको हो, लेखेरै दिएको, लिखितमा दिएको। उहाँले भेट्न पनि दिनुभयो, भेट पनि मिलाउनु, उहाँको क्याबिनमै पनि भेटियो रेसिडेन्समा, तर दोहोऱ्याएर उहाँले भेट्नु भएन नि त। त्यसले गर्दाखेरि अब अहिले पनि त्यो मापदण्ड बनाइहाल्ने बेला भएको छैन। स्वास्थ्य मन्त्रीको त नम्बर सार्वजनिक भएको छ विभिन्न सामाजिक सञ्जालमा, त्यही सिलसिलामा कुरा गरेको हो। मैले चाहिँ नि उहाँको पनि यो स्वास्थ्यमा सबै मन्त्रीहरूले आफआफ्नो एक्सन लिइसके होइन, गएकै दिन शपथ ग्रहण र जिम्मेवारी वहन गरेकै दिन, पदभार ग्रहण गरेकै दिन सबैले एउटा दुईटा एउटा दुईटा चाहिँ नयाँ काम गर्ने भनेर चाहिँ त्यो आफ्नो डायरीमा सही गर्ने, फाइलमा सही गर्ने प्रचलन रहेछ। उहाँले केही पनि गर्नु भएन। निशा मेहतालाई सुझाव दिने भनेको उहाँ व्यक्तिगत रूपमा म चिन्दिनँ। उहाँ पूर्व इनरुवातिरबाट प्रतिनिधित्व गरेर आउनु भएको छ समानुपातिक सांसदको रूपमा। उहाँलाई बधाई तथा शुभकामना दिएछ। उहाँको बारेमा धेरै टीका टिप्पणी र चाहिँ नकारात्मक कुराहरू अहिले गर्ने बेला भइसकेको छैन। उहाँ एउटा पढे लेखेकी होइन, एउटा नर्सिङ पेसामा रहनुभएका, त्यही विषयको ज्ञाता हुनुहुन्छ। उहाँले एमएससी नर्सिङ गर्नुभएको भारतको एउटा प्रख्यात युनिभर्सिटीबाट भनेर, र विराटनगरको Birat medical college and teaching हस्पिटलमा उहाँले यो आफ्नो नर्सिङ सेवा गरेर आइरहनु भएको थियो। अहिले मन्त्री हुनुभन्दा अगाडि पनि उहाँ त्यही चाहिँ सांसद हुनुभन्दा अगाडि पनि त्यही पेसामा हुनुहुन्थ्यो भन्ने सुन्नमा आएको हो। उहाँसँग चाहिँ भेटघाट, प्रत्यक्ष भेटघाट भएको छैन। रह्यो कुरा सुझाव, अहिले जति पनि मैले भने यी मेरा कुराहरू सबै यो चाहिँ लिखितमै छन् होइन। यी कुराहरू हामीले पनि धेरै वर्षको अनुभव समेटेर लेखेको, यो नै सबै होइन र लेखेका छन्। र त्योभन्दा बिचमा पनि अहिले यो जेनजीको पालामा मन्त्री सुशीला कार्कीज्यूको मन्त्रीमण्डलमा एकजना सुधा शर्मा डाक्टर, उहाँ सचिव भइसक्नु भएकी एकजना चाहिँ प्रतिष्ठित डाक्टर हुनुहुन्थ्यो। उहाँलाई पनि हाम्रा यी सुझाव सल्लाहहरू दिएका थियौँ। उहाँको सचिवालयमा गएर दर्ता गरेका थियौँ, तर उहाँले त्यसमा चाहिँ कुनै वास्ता गर्नु भएन, उहाँले भेट्न पनि चाहनु भएन। र यी कुराहरू हामीले मनन गऱ्यौँ, पढ्यौँ, हेऱ्यौँ। हामी यसलाई चाहिँ नि एउटा हाम्रो कार्य स्वास्थ्यको कार्यक्रममा राख्छौँ, केही नै थिएन उहाँको पनि। उहाँले आफ्नै चाहिँ एक दुईवटा चाहिँ सचिवहरू, मन्त्रीहरू यताउता बनाउने, मेसुहरू कहाँ कहाँ बनाउने, अब यस्तै यस्तै कुराहरूमा बढी चाहिँ उहाँको ध्यान गयो। त्यो चाहिँ डाक्टर सुधा शर्माले पनि स्वास्थ्यमा खास गर्नु भएन। त्यतिले मात्रै नभएर डाक्टर चुमनलाल दास भन्ने एकजना सिनियर डाक्टर हुनुहुन्छ, उहाँको अध्यक्षमा स्वास्थ्य सुधार आयोग अथवा समिति, डाक्टर पूर्व डाक्टर उहाँ चाहिँ आपूर्तिमा लामो काम गर्नुभएका अनुभवी एकजना डाक्टर भीमसेन टिङ्गरी भनेर र अर्को एकजना चाहिँ तपाईँको उसको पिपिओका पूर्व सचिवहरूको राखेर एउटा कार्यदल बनाएको थियो। यसले 2-3 महिना जति चाहिँ गृह कार्य गरेर सबैको अलिअलिको सल्लाह, सबैको त लिएको थाहा पाइएन, त म चाहिँ जबरजस्ती प्रवेश गरेर उहाँहरूलाई मेरो सुझाव दिएका थिएँ र यो सुझाव पनि तपाईँको यो कार्यदलमा छलफलमा आओस् है भनेको उहाँले बनाउनु भयो अरे। बनाएर चाहिँ अन्तिम अन्तिममा मन्त्री छोड्ने छोड्ने बेलामा उहाँहरूले चाहिँ त्यो प्रतिवेदन बुझाउनु भएछ। त्यो प्रतिवेदनमा के छ कसो छ त्यो मन्त्रीले पनि जनतामा सरकारलाई जानकारी दिनु भएन। अब कुरा त यही हो, अहिलेको मन्त्रीलाई पनि भन्ने कुरा यही नै हो। मन्त्रीलाई सुझाव मैले यसैबाट लिने हो। पहिला त तपाईँ आफ्नो मन्त्रालयमा स्वास्थ्यसँग सम्बन्धित केही कमी कमजोरी समस्याहरू कठिनाइहरू छन् भने र त्यसलाई हटाउँदै एउटा अब के नाम दिनुहुन्छ होइन, स्वास्थ्य सुधार आयोग, त्यहाँ एउटा चाहिँ आयोग छ यस्तो खालको स्वास्थ्य सुधार समिति भनेर एउटा गठन गर्नुहोस् न होइन। जसले गुनासो सुन्ने, राय सजाव लिने, होइन, त्यसमा चाहिँ उचित किसिमका सुझावहरू आयो भने त्यसलाई चाहिँ नि स्वास्थ्य मन्त्रालयको नीति अन्तर्गत पारेर अब कहाँबाट हुन्छ, जस्तो पिपिएमओमा भएका चाहिँ कठिनाइ छन् भने त्यहाँ संशोधन गरिदिनुहोस्, केही छैन स्वास्थ्य मन्त्रालयमा मार्फत प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदमा लिएर जानुहोस्, मन्त्री स्तरीय हुने भए मन्त्री आफैले पनि गर्नुहोस्। त्यहाँ छन् नि त कुराहरू, जस्तो खरिदमा पारदर्शिता छैन नि त। अहिले मैले यत्रो बेर भने खरिद प्रणाली नै त्रुटिपूर्ण हुनाले तपाईँको सारा खरिदमा दिएको रकम त भ्रष्टाचारमै गइहाल्छ, अनि कसरी जनताले चाहिँ तपाईँको स्वास्थ्य उपचार पाउँछन्? दक्ष कर्मचारीहरू, प्राविधिकहरू अथवा चिकित्सकहरू त केन्द्रीकृत सेवामा मात्रै रमाउँछन् नि त। काठमाडौँ, विराटनगर, चितवन, पोखरा यस्तै मात्रै ठुल्ठुला जनसङ्ख्या आबादी भएका पैसा तिर्न सक्ने उहाँको निजी क्लिनिक र प्राइभेट हस्पिटल चल्न सक्ने ठाउँमा मात्रै छ नि त। अनि गाउँमा चाहिँ को जान्छ त? त्यो नीति ल्याउनु पर्यो, खरिद नीति राम्रो ल्याउनु पर्यो। अनि सबै चाहिँ निजी क्षेत्रका व्यवसायीहरू, उद्यमीहरू होइन, तिनीहरूलाई पनि ल्याउनु पर्यो। औषधिमा चाहिँ अहिले झन् 40%, 30-40% आत्मनिर्भर छौँ भनेछ हो, उहाँहरूलाई चाहिँ लिएर आउनु पर्यो, उहाँहरूलाई बढावा दिनु पर्यो। अनि यस्तो खालका माफिया तन्त्र हटाउनु पर्यो। हाम्रो भनाइ चाहिँ मन्त्रीलाई दिनुपर्ने सुझावमा माफिया र दण्डहीनता छ, यो तस्कर छन्, यिनलाई खोजी खोजी चाहिँ कारवाही गर्नुपर्छ, सम्पत्ति छानबिन गरिनुपर्छ। विगतमा गरेका यिनका भ्रष्टाचार, अनियमितता जो सेटिङमा चाहिँ अकुत सम्पत्ति कमाएर तपाईँको राज्य दोहन गरेका छन्, यिनलाई चाहिँ अब कानुनी दायरामा ल्याउनुपर्छ। यो हो नि त मन्त्रीले गर्ने सुझाव। चाहिँ हामीले दिन त्यति धेरै पर्दैन, किनभने हामीले आफ्नो क्षेत्रको सुझाव दियौँ। उहाँहरू नयाँ मान्छे चाहिँ होइन है, उहाँहरूमा पनि हेर्छौँ कतिपय व्यक्तित्वहरू चाहिँ पर्सनालिटी तपाईँको अत्यन्तै पढेर आयो, धेरै पढ्नु भएको, राम्रोसँग उच्च शिक्षा हासिल गर्नुभएको, विदेशी रिनाउन्ड युनिभर्सिटीहरूबाट कतिले त पिएचडी गरेर नि आउनु भएको छ, आफ्नो विषयका विज्ञहरू पनि हुनुहुन्छ। र उहाँलाई यो 79 त्योभन्दा अलिक अगाडिदेखि सङ्गठन बनाउँदाखेरिदेखिको एकदम राम्रो अनुभव छ। त्यसका अध्यक्ष रवि लामिछाने, उहाँले पनि धेरै यस्ता चाहिँ मुद्दा सुद्दाहरू चाहिँ अनेकौँ हन्डर खाएका छ होइन। त्यसले गर्दाखेरि उहाँलाई सुझाव धेरै दिन पर्दैन। उहाँहरूको चाहिँ यो दिमागमा आएछ कथम कथाचित कि ओहो स्वास्थ्य क्षेत्रमा हगि, स्वास्थ्य क्षेत्रमा अन्य क्षेत्रमा पनि आफ्नो विज्ञता छ होइन, शिक्षामा अर्कै छ, परराष्ट्रमा अर्कै छ, ऊर्जामा छन्, कृषिमा छन्, सबै क्षेत्र चाहिँ काम गरिरहेका मानिसहरू छन्। हो, स्वास्थ्यमा चाहिँ केही व्यक्तिहरूको खोजी गर्नु पर्यो। उहाँले खोजी गरेर यो क्षेत्रमा लामो समय काम, व्यवसायी, हामी व्यवसायी व्यापार पनि गर्दै आफ्नो जीवन स्तर उकास्ने प्रयत्नमा छौँ भने हामीमा पनि राष्ट्रभक्ति, देशभक्ति, जनताको सेवाको भावना त उहाँहरूभन्दा कम त हामीसँग छैन नि। हामीले पनि त तपाईँको चाहिँ राजनीति आन्दोलनमा सहभागी नभएको होइन नि, हामी पनि यो प्रजातन्त्र ल्याउनमा हाम्रो पनि योगदान छ नि होइन। सबैले राजनीति गर्नुहुन्न, जो जो राजनीति गर्छ तिनीहरूले गरून्, हामी आफ्नो पेसा कर्ममा लाग्नुपर्छ, राजनीतिलाई पेसा बनाउनु हुँदैन भनेर तपाईँको हामी यता अन्य पेसामा लागेका त हौँ। त्यसले गर्दाखेरि उहाँहरूमा त्यो दम्ब आयो, म आफै जान्ने, आफै सुन्ने होइन, आफू खुसी नै चाहिँ निर्णय गर्ने, अलि राय सल्लाहहरू चाहिँ उपयुक्त राय सल्लाह छन् भने त्यो पेसासँग सम्बन्धित विषयका व्यवसायी, कर्मचारी अथवा चाहिँ अन्य व्यक्तित्वहरूसँग उहाँहरूले राय सल्लाह लिनुपर्छ। र एकैचोटिमा गर्नु भन्ने पनि छैन, मेन मेन कुराहरू, मुख्य बुँदाहरू एकचोटिमा गर्नुहोस्, त्यसपछि क्रमैसँग उहाँहरूले यसलाई संशोधन गर्दै सुधार गर्दै लैजाने र मुख्य कुरा चाहिँ संवादको वातावरण बनाउनुहोस्। मन्त्रालयभित्र मन्त्रीले कसलाई दिनुहुन्छ जिम्मा, उहाँको कुनै विश्वासपात्र कोही होस्, उहाँको चाहिँ नि संयोजकत्वमा एउटा टिम बनाइदिनुहोस्, जुन टिमसँग हामी निरन्तर काम गर्दछौँ, बसेर सल्लाह सुझाव दिन्छौँ, बोलाएका बेला जान्छौँ। यो खालको चाहिँ नि वातावरण अहिलेको बालेन सरकारको मन्त्रीहरूले, खास गरी स्वास्थ्य मन्त्रीले यो खालको अब संयन्त्र बनाउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो तस्कर, माफिया, भ्रष्टाचार, अनियमितताका विरुद्धमा यो सम्बन्धित निकायलाई चाहिँ ध्यानाकर्षण गराउने सिलसिलामा मौखिक रूपमा, लिखित रूपमा हैन भेटेर कुरा गरेर विभिन्न दलका नेताहरूलाई पनि भेटेर भन्दाखेरि सब चुपचाप बसेका छन्, सब चुपचाप थिए, चुपचाप छन्। हरेक आउने तपाईको नयाँ सरकारको स्वास्थ्य मन्त्रीलाई हामी ज्ञापन दिने एउटा फर्मालिटी पुरा गर्दै जान्छौँ, उहाँलाई शुभकामना दिन्छौँ, खादा माला लगाउँछौँ, एउटा ज्ञापन पत्र दिन्छौँ र भन्छौँ कि माननीय मन्त्रीज्यू, स्वास्थ्यमा यस्ता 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 समस्याहरू छन्, जुन कुरा तपाईले चाहनुभयो भने तपाईले एक दिनमै 24 घण्टामा, 48 घण्टामा, बढीमा 72 घण्टामा त्यो सारा समस्याहरू समाधान हुन्छ भनेर हामी उहाँलाई चाहिँ एउटा आश्वासनका साथ, एउटा कन्फिडेन्सका साथ चाहिँ उहाँलाई त्यो सुझाव दिन्छौँ। तर उहाँहरू ल ठिक छ, तपाईँको सुझावको लागि धन्यवाद, है बेला बेलामा तपाईँहरू आउँदै गर्नुहोला, हामीलाई भेट्दै गर्नुहोला, सुझाव दिँदै गर्नुहोला भनेर हामी बिदा हुन्छौँ। त्यस पछाडि दोहोर्याएर आजसम्म इतिहासमा कुनै मन्त्रीले तपाईँले दिएका सुझाव, सल्लाह, राय, ती बुदागत कुराहरूमा यो विषय चाहिँ के हो, यो विषयले कसरी सुधार हुन्छ, तपाईँका कुराहरू अलिकति प्रश्न पारिदिन पर्यो, ल हाम्रो एउटा टिम बन्ने भयो, मन्त्रीको ले चाहिँ कुनै कार्यदल बनायो, त्यसमा तपाईँको राय सल्लाह सुझावहरूलाई अलिकति त्यसलाई विस्तृतीकरण गरिदिनुहोस्, अलिकति व्याख्या गरिदिनुहोस् भनेर आजसम्मको इतिहासमा बोलाएर हामीसँग फेरि दोहोऱ्याएर सम्पर्क गरेका छैनन्, हैन। अब अहिले गरिहाल्छन् कि गर्दैनन् त्यो हामीलाई थाहा छैन, तर अब अहिले चाहिँ नि अब जनताले 2/3 बहुमत झन्डै पुर्याएर सरकार गठन गरेको अवस्थामा र अहिले सरकारको चाहिँ नि यो विभिन्न सडकमा देखिएका एक्सनहरू, लिएका कानुनी र प्रशासनिक उहाँहरूको चाहिँ एक्सन देख्दाखेरि स्वास्थ्यमा पनि र अन्य क्षेत्रमा पनि यसै गरी सबैतिर सर्वत्र एक्सन लिनुहुन्छ कि भन्ने झिनो आशाको कारणले गर्दाखेरि हामी उहाँलाई झकझक्याउने गरी हाम्रा कार्य।